यस्तै रूपमा बुझ्नुपर्ने हो। मलाई एकचोटि क्याम्पमा एउटा कार्यक्रममा बोलाइयो। एउटा कार्यक्रममा बोलाएर के भयो भने, अब आउँदै हुनुहुन्छ दृष्टिविहीन भाइ रमेश प्रसाई, एउटा कविता सुनाउन भन्नुभयो। म सर स्टेजमा गएँ, माइक समाएँ। धन्यवाद दृष्टि सम्पन्न उद्घोषकज्यू। अब आज मलाई साह्रै रमाइलो लागिरहेछ। मेरो दृष्टि छैन, उहाँले मलाई दृष्टिविहीन भाइ रमेश प्रसाई भन्नुभयो। मेरो नामभन्दा पहिला मेरो शारीरिक विशेषता बताउनुभयो। अब मलाई पनि सजिलो हुने भयो, म त देख्दिनँ। यहाँ कोही कपाल झरेको आयो भने उहाँ आदरणीय ताक्लु कवि भनेर बोलाउनुहुन्छ यहाँनिर। कोही दाँत झरेको आयो भनेदेखि आदरणीय थोते फलानो भनेर उहाँलाई बोलाउनु हुनेछ स्टेजमा। मलाई साह्रै खुसी लागेको छ आज भनेर मैले भने। ती उद्घोषकले मसँग पछि क्षमा पनि मागे। यस्ता यस्ता धेरै कुराहरू छन् यो कवितामा। यो कविता भर्खर भर्खर लेखेको हो, मलाई पुरै याद छैन, तर म यसलाई तपाईँहरूलाई सुनाउँछु। मलाई कविताको शीर्षक म जन्मसिद्ध दृष्टिविहीन है। मलाई प्रत्येक भेटमा सोधिने प्रश्न अति सस्तो, भाइ तिम्रो आँखा कहिलेदेखि यस्तो? मलाई प्रत्येक भेटमा सोधिने प्रश्न अति सस्तो, भाइ तिम्रो आँखा कहिलेदेखि यस्तो? मेरो नितान्त निरन्तर एउटै उत्तर, हजुर म जन्मसिद्ध दृष्टिविहीन। ए तिमी आफै खान्छौ, कसरी पढ्छौ लेख्छौ? अरे तिमी हिँड्न पनि सक्छौ, सपना पनि देख्छौ? दैनिक पचासौँ पल्ट दोहोरिन्छन् यिनै प्रश्न। म विवश छु कि उत्तर दिन कि मौन बस्न। मानौ म कुनै भ्रष्ट कारिन्दा र मेरा प्रत्येक दैनिकी कुनै सरकारी अड्डाका बेरुजु हुन्। मानौ म कुनै भ्रष्ट कारिन्दा अनि मेरा प्रत्येक दैनिकी कुनै सरकारी अड्डाका बेरुजु हुन्। अनि मसँग जीवनको हिसाब किताब खोज्ने यी महान प्रश्नकर्ता कुनै महालेखा परीक्षणका हाकिमहरू हुन्। कहिलेकाहीँ अचानक बाटोमा हिँडिरहँदा वर्षौँ अघि भेटिएको मान्छे अचानक देखा पर्छ। कहिलेकाहीँ बाटोमा हिँडिरहँदा वर्षौँ अघि भेटिएको मान्छे अचानक देखा पर्छ। रमेश भाइ मलाई चिन्यौ? उसले ठुलै खजाना खोजे झैँ गरी प्रश्न गर्छ। रमेश भाइ मलाई चिन्यौ? उसले ठुलै खजाना खोजे झैँ गरी प्रश्न गर्छ। ऊ सोच्दैन कि वर्षौँ भेटघाटको अन्तरालमा त मस्तिष्कका स्मृति पनि सुस्त हुन सक्छन्। अरे अनुहार त उस्तै उस्तै हुन सक्छन् भने आवाज कतिका दुरुस्त हुन सक्छन्। खै खै मैले चिनिनँ त, म अल्मलिन्छु। ऊ म फलानो भनिदिने कष्ट गर्दैन, बरु मलाई कुहिरोको काग बन्न दिइरहन्छ। ऊ म फलानो भनिदिने कष्ट गर्दैन, बरु मलाई कुहिरोको काग बन्न दिइरहन्छ। मलाई दुनियाँका अघिल्तिर अल्मल्याएर आफू सबल हुनुको गर्वबोध गर्दै ऊ हठात आनन्द लिइरहन्छ। हजुर मैले चिनिनँ त, मेरो मनले बिस्तारै, मेरो आवाजले बिस्तारै बिन्ती बिसाउँछ, कस्तो नचिनेको? ऊ झट्ट रिसाउँछ। मानौ मेरो अरू कुनै कामै छैन, म स्वयंमा निकममा बेरोजगारी हुँ अथवा आजीवन उसलाई चिन्न खटाइएको उसैको वेतनभोगी कर्मचारी हुँ। किन ऊ मलाई आभास दिलाइरहन्छ कि म जन्मसिद्ध दृष्टिविहीन? मेरो परिश्रमको उपज प्रतिभा, चाहे गीत सुनाऊ, चुड्किला वा कविता, उद्घोषकले स्टेजबाट मेरो नाम बोलाउँछ, अब आउँदै हुनुहुन्छ दृष्टिविहीन भाइ रमेश प्रसाई। मानौ मेरो सम्पूर्ण प्रतिभाहरू अन्तरिक्षबाट खसेका हुन्। मानौ मेरा सम्पूर्ण प्रतिभाहरू अन्तरिक्षबाट खसेका हुन्, त्यसमा मेरो कुनै मेहनत परिश्रम छैन, ईश्वरको कृपाले यसै कारण पसेका हुन् कि म जन्मसिद्ध दृष्टिविहीन। तपाईँ भन्नुहोला यसले आफूलाई किन नस्वीकारेको, आफ्नो जीवनलाई किन धिक्कारेको? त्यसो भए किन त्यही उद्घोषक कपाल झरेको कुनै कविलाई आदरणीय ताक्लु कवि भन्दैन? किन त्यही उद्घोषक कुनै कपाल झरेको कविलाई आदरणीय ताक्लु कवि भन्दैन? किन त्यही उद्घोषक कुनै एचआइभी लागेको मान्छेलाई एचआइभी रोग संक्रमित छवि भन्दैन? किन मलाई मात्र बारम्बार आवाज दिलाइरहन्छ कि म जन्मसिद्ध दृष्टिविहीन? कोही सोध्छ, भाइ फलानो सडक गायक चिन्छौ, तिमी जस्तै आँखा नदेख्ने हो नि, पक्कै तिम्रै साथी सङ्गी हुनुपर्छ। कोही सोध्छ, रमेश भाइ फलानो सडक गायक चिन्छौ, तिमी जस्तै आँखा नदेख्ने हो नि, पक्कै तिम्रै साथी सङ्गी हुनुपर्छ। मलाई भन्न मन लाग्छ, ए हजुर बिन लादेन, गोरेडन र जर्काबी चिन्नुहुन्छ, तपाईँ जस्तै आँखा देख्ने हुन् नि, पक्कै तपाईँकै आफन्त वा सम्धि हुनुपर्छ। कोही भन्छ, रमेश भाइ फलानो सडक गायक चिन्छौ, तिमी जस्तै आँखा नदेख्ने हो नि, पक्कै तिम्रै साथी सङ्गी हुनुपर्छ। मलाई भन्न मन लाग्छ, बिन लादेन, जर्काबी र गोरेडन चिन्नुहुन्छ, तपाईँ जस्तै आँखा देख्ने हुन् नि, पक्कै तपाईँकै आफन्त वा सम्धि हुनुपर्छ। यस सरकार, कि त अपाङ्ग मैत्री।
नौटंकी नारा बन्द गर। यस सरकार कि त अपाङ्ग मैत्रीका नौटंकी नारा बन्द गर, कि त सामर्थ्य अनुसारको रोजगारी सर्वत्र देऊ, होइन भने कम्तीमा सारा दृष्टिविहीनका सर्टिफिकेट च्यातेर सडकमै गाउने अनुमति पत्र देऊ। म खाडीबाट फर्किनेलाई त्यही सर्टिफिकेट देखाउला, म खाडीबाट फर्किनेलाई त्यही सर्टिफिकेट देखाउला अनि एउटै गीत आजीवन सगर्व गाउला, हजुर म जन्मसिद्ध दृष्टिविहीन। म पनि अप्राकृतिक मान्छे कहाँ हुँ र? एउटी षोडशीको कौमार्यले मनमा प्रेमको मुना पलाउँदै थियो, एउटी षोडशीको कौमार्यले मनमा प्रेमको मुना पलाउँदै थियो। उनको तनले होइन बौद्धिकपनले मनमा संवेदनाको लहर सलबलाउँदै थियो, स्वर्णिम सपना सलबलाउँदै थियो। उनले मेरो व्यक्तित्वतिर एक नजर ताकिनन्, उनले मेरो व्यक्तित्वतिर एक नजर ताकिनन्, तर यति सम्झाउन चाहिँ बाँकी राखिनन् कि म जन्मसिद्ध दृष्टिविहीन। कार्यस्थलदेखि अध्ययन स्थलसम्म दैनिक पचासौँ पल्ट, कार्यस्थलदेखि अध्ययन स्थलसम्म दैनिक पचासौँ पल्ट परिस्थितिले टक्कर नलिएको दिन छैन। क्याम्पसदेखि कार्यस्थलसम्म दैनिक दर्जनौँ पल्ट केही न केहीले ठक्कर नदिएको दिन छैन। तर यी सबै ठक्करले मलाई झनै चुस्त बनाउँछ, झनै दुरुस्त बनाउँछ। घर पुग्छु, रेडियो खोल्छु अनि समाचार सुन्छु। त्यति बेला म सुन्छु हत्या, अपहरण र अपराधका समाचार, लागु औषध ओसार पसारका समाचार, बलियाहरूले गरेका बलात्कारका समाचार, नारीहरूमाथि गिद्धे नजर लगाउने समाजका अभिशाप आँखाहरूको समाचार, लुटपाट गर्ने, हत्या गर्ने समाजका निम्ति घात हातहरूका समाचार। अनि ती समाचारहरूमा म जस्ता दुर्बल कुनै साथीको नाम भेट्दिनँ। मलाई अत्यन्त गर्वको अनुभव हुन्छ जब सुन्छु कमल लामिछाने, जगप्रीत र हेलन केलरका कथा। तब समाप्त हुन्छ यो हृदयको सम्पूर्ण व्यथा। अनि म प्रतिज्ञा गर्छु, अब म रच्नेछु इतिहासको नयाँ पाना, अब म रच्नेछु नयाँ इतिहासको पाना। हामीलाई दुर्बल ठान्ने आँखाहरू हाम्रो सफलता देख्नेछन्, हामीलाई दुर्बल ठान्ने आँखाहरूले हाम्रो सफलता देख्नेछन्। इतिहासका पानाहरूले पनि हाम्रा कथा बाध्य भएर लेख्नेछन्। अब मेरी आमाले म प्रति चिन्ता होइन, आशाका लहरहरू सङ्गाल्ने छिन्। मेरी अघिकी प्रेमिकाले हर्ष विभोर हुँदै दौडेर आएर मलाई अँगाल्ने छिन्। त्यस दिन सम्पूर्ण समाज मलाई देखेर मौन हुनेछ, त्यस दिन सम्पूर्ण समाज मलाई देखेर मौन हुनेछ। त्यस दिन सम्पूर्ण समाज मलाई देखेर मौन हुनेछ। त्यस दिन मेरो नाम रमेश प्रसाई नै हुनेछ र यो विषय पुरै गौण हुनेछ कि म जन्मसिद्ध दृष्टिविहीन, कि म जन्मसिद्ध दृष्टिविहीन। धन्यवाद।